तारेभिरतिर जान लागेका छौँ। दुईजना दाजुहरू अगाडि छन् र म यता पछाडि हिँडिरहेको छु। समाएको छु गाइस है। After long time that I'm going for the hiking. कस्तो राम्रो सिन छ हेर्नु त, वाउ। ब्लग नबनाएसम्म चित्तै बुझ्दैन के गर्ने हो। जे होस् यस्तो बेलामा तारेभिर जाने सुरुवात अब यताबाट हुन्छ। हामी यता हाइटमा छौँ अहिले। धेरै पछि हिँड्दा हिँड्दा थकित भइएको छ। ओ तर first time that I'm going to the तारेभिर। हेरौँ कहाँसम्म जान सकिन्छ। हाम्रो दाईहरू अगाडि पुगिसकेका छन्। अगाडिको दृश्य पहाडभन्दा धेरै नजिकै छौँ अहिले। यो कतातिर हो? त्यो माथि पहाड हो त्यो?
उता यो शिवपुरी डाँडा यो।
ए
उता शिवपुरी, यो चाहिँ तारेभिर उता।
ए त्यो चाहिँ तारेभिर। ए ओके।
तारेभिर।
तपाईँहरूलाई चाहिँ नि हरेक त्यो इभेन्ट्सहरू, हरेक त्यो पाइलाहरू हाम्रो र उकालो ओह्रालो सबै चाहिँ तपाईँलाई चाहिँ देखाउनेछौँ। ओके, अलि ढिलो भयो आउनलाई, but we are on the destiny. Keep watching the channel. अब उकालो लाग्छौँ है यहाँबाट। दाइ आउनुहोस्, तपाईँ पनि हिँड्दै गर्नुहोस्। तारेभिर गइरहेका छौँ, first time in my life. र मेरो दाइले चाहिँ मलाई सहायता गरिराख्नु भएको छ अहिले भिडियो खिच्नलाई। One of the best place. तपाईँले पानी, जुस र चाहिँ खानेकुराहरू, पानी जुस खानेकुराहरू साथमा लिएर आउनु होला, किनभने माथि चाहिँ नि केही पनि नपाइन सक्छ।
ए पनि पाइन्छ, यहीँ पाइन्छ, सबै माथि रिसोर्टहरू पाउँछ सबै, जे पनि केही पर्दैन, जे पनि पाइन्छ।
पाइन्छ सबै? ए त्यसो माथि नै पाइँदो रहेछ, केही फरक पर्दैन होइन। One of the best place. ल thank you guys. गर्मी एकदमै घाम लागिरहेको छ, तर we are walking. हाम्रो दाइ त्यहाँ पुगिसक्नु भएको छ, आउँदै गर्नुहोस् हजुर पनि। ए ओके, हाम्रो डेस्टिनी खास त्यहाँ माथि थियो होइन, त्यहाँ जानुपर्ने, तर हामी त्यहाँसम्म जाँदैनौँ, अलिक तलसम्म जान्छौँ। अब भन्नुहोस् त दाइ, यो कुन कुन ठाउँ हो?
ए यो शिवपुरी
यो शिवपुरी, अनि यता
डाँडा, यतापट्टि तारेभिर छ, यता ए बाटो
तारेभिर चाहिँ यतातिर हो। र हामी चाहिँ अब त्यो डेस्टिनीमा मुभ गरिरहेको छौँ। यहाँबाट पुरै काठमाडौँ देखिन्छ, पुरै काठमाडौँ देखिन्छ यताबाट, देखाइदिनु त।
यताबाट जाने तारा।
पुरै काठमाडौँ, घरै घर। अनि त्यो के गुम्बा हो त्यो गुम्बा सेतो?
त्यो गुम्बा नयाँ बन्ने गुम्बा हो, त्यो पनि राम्रो छ ठाउँ गुम्बा।
ए त्यो पनि राम्रो ठाउँ रहेछ। ओहो ल, अब हामीहरू यहाँ तपाईँ कतिपल्ट आउनुभयो यहाँ?
म त कति हो कति हो हिँड्नु। पहिला त पिचै थिएन नि, अहिले यो ढलान भएको पो।
साइक्लिङ पनि गर्ने राम्रो ठाउँ होइन यहाँ, साइक्लिङ गर्न सकिन्छ यता आएर।
माथिसम्म छ साइक्लिङ गर्ने।
यता चाहिँ नि धेरै जस्तो मान्छेहरू गाडी तलै राख्छन् होइन, गाडी तलै पार्क गर्छन्, अनि त्यहाँबाट साइकल गर्दै यता आउँछ। अघि पनि बाटोमा एकजना मान्छेले गाडीमा साइकल राखेको थियो, गाडी त्यहाँ पार्क गरेर अनि माथि आएका छन्। साइक्लिङको लागि पनि one of the best place है, फर the tourism, टुरिज्मको लागि पनि एकदम राम्रो हो। ओ हेर्नुहोस् त, wow, this is the heaven, this is the part of heaven. Okay guys, keep watching. अझै योभन्दा माथि अझै रमाइलो ठाउँ छ, तर हिँड्दैछौँ हामीहरू आफ्नो डेस्टिनीमा। तपाईँलाई लगे सिङ्गापुर, तपाईँलाई लगे ब्याङ्कक, इन्डोनेसिया र नेपालमा चाहिँ नि यस्ता टुरिज्म प्लेसहरू, यस्ता हाइटका हाइकिङ गर्ने ठाउँहरू घुमाइरहेका छु। घुमाइरहेको छ एजे च्यानलले। तारेभिर नाम याद राख्नु, तारेभिर होइन, बाइक पनि आइरहेको छ पछाडि, त्यहाँ माथि बसिरहेछन्। बाइक हेर्नु त, ओहो, एकछिन रेस्ट गर्न लागेका छौँ हामीहरू। बाफ्रे भिड हेर्नु त यता, my God, पानी पर्ने बेलामा त गाह्रो हुन्छ। उफ, अब यता यो सर्टकट बाटो हामी जान लागेका छौँ, जङ्गलको बाटो। उफ, ओहो गाह्रो छ। अहिले मलाई कस्तो लागिरहेको छ म तपाईँलाई चाहिँ भन्छु। बाटोमा भिडभाड, पल्युसन होइन, तपाईँको चाहिँ नि नोइज पल्युसनदेखि लिएर एभ्रिथिङ होइन, त्यहाँबाट टाढा आएर अहिले हामी चाहिँ एउटा सानो छोटो जङ्गलतिर छौँ है, तारेभिर जाने। सो एकदमै एकदमै शान्तको अनुभव भइरहेको छ है। मान्छेहरू नेपालका जति पनि छन् नेपाली टुरिस्टहरू, उनीहरू चाहिँ नि तपाईँको चाहिँ नि जङ्गलतिर, हाइटतिर, हाइकिङतिर गर्न एकदमै मन पराउँछन्। त्यही पनि कुन समयमा, अफिस बिदा भइसकेपछि होस् अथवा स्याटरडे, मोस्टली चाहिँ Saturday one of the best time to visit है घुम्नको लागि। र तपाईँ पनि साथीहरू मिलेर यदि सँगै कतै घुम्न जानुहुन्छ भनेपछि it's good for you and it's good for the other होइन। हेल्थको लागि पनि राम्रो हाइकिङ गर्दाखेरि। र यस्तो कुराहरू तपाईँले चाहिँ गुगलमा पनि सर्च गर्न सक्नुहुन्छ। अब मेरो चाहिँ नेक्स्ट डेस्टिनी हुनसक्छ तपाईँको चाहिँ चिसापानी अनि लेले, दुईवटा ठाउँ चाहिँ नि जाने प्लान बनाएको छु। ओके, अब म अगाडि ट्राभल गर्छु है। Bye, take care, keep watching, पुरै भिडियो हेर्नु होला यो। फ्रेन्ड्स, अहिले हाम्रा दाजुहरू उता गएर पानी खान लागेका छन्, म पनि खान्छु। उफ, तारेभिर। उफ, थकाइ लाग्यो धेरै। यो गरिदिँदा म मुख धोएको।
खिचिरहेको छ होइन।
यहाँ एकदमै चिसो पानी, गर्मी लागेपछि यस्तो ठाउँहरू छ है हाम्रो मुहानहरू। सो म यहाँ आएर अब हात धुन्छु, क्लिनिङ my face है। अलिक चिसो पानी मुखमा राख्नुपर्छ ताकि तपाईँलाई चाहिँ नि एनर्जेटिक बनाइराखोस् है। तपाईँलाई भनिराख्नु पर्दैन होला किनभने तपाईँले डिस्कभरीमा त हेरिहाल्नुहुन्छ,
पर्दैन, बदलमै छँदैछ नि।
पर्दैन। ल ओहो, बल्ल फ्रेस हो त है।
ए यस्तो यस्तो बाटो यस्तो बाटो यस्तो छ ल।
ओहो वाह, ल लाग्यो माथि है।
लागौँ लागौँ।
ल कस्तो ठाउँ के एकदमै भित्र त हेर्नु त, यो कुन रुख हो? यहाँबाट त छैन, बाटो छैन, अर्को बाटो हिँड्नु पर्यो। उफ, धेरै गाह्रो बाटो यार, थकाइ लागिसक्यो। डेस्टिनेसन पुग्नै पऱ्यो के गर्ने। उफ, हेर्नु त पछाडिको, my God. अझै 15-20 मिनट छ यहाँबाट। यहाँ दाजुहरू सब थाकेर बसेर उभिरहेछन्। Don't lose the hope, you will reach to the destiny.
आउनु जाउँ बिस्तारै। अहिले कति माथि आएको छु, कति हाइटमा आइसकेको छु। यहाँबाट ऊ त्यहाँ एयरपोर्ट हेर्न सक्नुहुन्छ तपाईँले। वा, this is the part of heaven के, यसलाई चाहिँ पार्ट अफ हेभेन भनिन्छ। So I really enjoying this place. Anti light आइरहेको छ, त्यसले राम्रोसँग यहाँ देखेको छैन होइन गाइज। सो हट क्यामेराबाट देखाइरहेको छु है। हेर्नु त त्यहाँ धुवै धुवाँ, कति प्रदूषण छ हाम्रो यो भ्यालीमा, हेर्न सक्नुहुन्छ तपाईँले। ल गइसकेको रहेछन्, म पनि हिँडेँ। अब के गर्ने, अब हिँड्नै पऱ्यो है। साथीहरू निस्किसकेको रहेछन्। लास्ट लास्टतिर त्यस्तो गर्मी लागिरहेको छ कि पानी पनि सकियो, फेरि अब अर्को पानी किन्नुपर्छ। वाउ, बेला मौकामा यदि हाइकिङ गर्ने जब तपाईँको चाहिँ इच्छा हुन्छ होइन, तपाईँलाई आउनु मन लागिहाल्छ कि। र पहिला त फरेनरहरू मात्रै गर्थेन होइन, अब हामी पनि गर्छौँ उही नेपाली टुरिस्ट। कहाँ गयो नि यो दाजुहरू, धुलै धुलोको बाटो, यो गोरेटो बाटो। बिहान केही नखाएर निस्किएको, so I am feeling hungry. यहाँ तपाईँको स्कुटी भन्दा नि बाइक is the best है। यदि तपाईँ स्कुटीमा आउन चाहनुहुन्छ भने नआउनुहोस्, it's good for you. पछाडिबाट फेरि जिप आयो, हेर्नुहोस्। आज स्याटरडे, नेपाली टुरिस्टहरू एकदम एक्टिभ हुन्छन् आजको दिनमा। हेलो, बसिरहेछन् दाजुहरू। यसो गाइज, अब हामीहरू चाहिँ यहाँ बसेर केही खाजा खान्छौँ, भोक लागिसकेको छ। So all Nepalese tourist here. हे यो बल्ल रेस्ट गरिरहेछौँ हामीहरू,
मोमो चाउमिनहरू के छ के खान्छु?
गर्मी पो भयो।
यहाँ आउँछ कोक लिएर आएपछि सोध्नु। मोमै खाउँ। मोमै लोकल त पाउँदैन होला। पाउने छ।
पाइन्छ, सोध्नुपर्छ खाने कुराहरू के के आएको छ। वाट्सएप कस्तो लाग्यो तपाईँलाई चाहिँ यो ब्लग, यो हाइकिङको ब्लग जुन म तपाईँलाई चाहिँ देखाएँ है, यो तारेभिर one of the best place. मलाई त थाहा पनि थिएन, नारायण थानको बरु माथि बागद्वारसम्म 4-5 चोटि गइयो है, तर त्यहाँ नारायण थानभन्दा अलिक तल त्यही अन the way road साइडको राइटबाट तारेभिर जान्छ भन्ने कुरा थाहा थिएन। तर हाम्रो एकजना दाइले चाहिँ नि जाउँ रमाइलो ठाउँ छ भन्नुभयो, गइयो, ब्लगिङ पनि गरेँ है। खासै बनाउनु त मन थिएन, तर त्यही पनि एज ए च्यानलको लागि तपाईँहरूको लागि चाहिँ मैले यो भिडियो बनाएँ है। एन्ड फर अल the फरेनरहरूको लागि पनि है, अनि नेपाली टुरिस्टहरू जुन हुनुहुन्छ होइन, नेपालमा जुन बसिराख्नु भएको छ हाम्रो भाइहरू मित्रहरू र यो च्यानलका फलोवर्सहरू, त्यहाँ चाहिँ तपाईँ जानुहोस् है। मैले यो भिडियो आफ्नो साथीहरूलाई पनि देखाएको थिएँ, they were saying that होइन, जब तिनीहरू गएको थिए त्यो टाइममा चाहिँ नि पिच रोड थिएन अरे, अहिले चाहिँ पिच रोड भएको हुनाले उनीहरू फेरि जान चाहन्छन्, तर टपसम्म चाहिँ नि जान सकिएन किनभने we don't have a कुनै पनि साधन थिएन हामीसँग होइन, बाइक स्कुटी अथवा चाहिँ नि केही पनि नभएको हुनाले माथिसम्म गएन। दाईहरू पनि धेरै थाक्नुभयो, अब उनीहरूले जाने भनेको भइदिए त गइन्थ्यो होला। तर नेक्स्ट टाइम फेरि इनकेस गयो भनेपछि चाहिँ नि बनाउने छु माथिसम्मको टपबाट चाहिँ भिडियो खिचेर र फर्किने बेलाको नि ब्लग बनाउने छु। तर यो बेला चाहिँ फर्किने टाइमको चाहिँ ब्लग बनाउन सकिनँ because of the lack of the battery.
So one of the best place तारेभिर। तपाईँहरू यदि यो भिडियो हेरिराख्नु भएको छ भने प्लिज जानुहोस् त्यो ठाउँमा होइन। तपाईँले चाहिँ म्यापमा गुगलमा पनि हेर्न सक्नुहुन्छ वेयर is that तारेभिर होइन। र तपाईँले चाहिँ जुस पानी सानी लिएर जानुपर्छ भन्ने पनि छैन, बाटोमा चाहिँ लिँदा केही फरक पर्दैन। माथि पनि सबै रेस्टुरेन्टहरू छ, बसेर तपाईँले मजाले आनन्दले स्न्याक्सहरूको आनन्द लिन सक्नुहुन्छ होइन, आफ्नो थकाइ मेट्न सक्नुहुन्छ। हामी त जब माथि गयो नि त्यो फर्स्ट रेस्टुरेन्टमै हामी चाहिँ बसेर त्यतै बसेर हामीले चाहिँ नि सेलिब्रेट गऱ्यौँ र त्यहाँबाट एकदमै राम्रो भ्यू पनि देखिने रहेछ। तपाईँले चाहिँ भिडियोमा हेरिसक्नुभयो। अनि फेरि त्यहाँ के एउटा फेसिलिटी रहेछ भने चाहिँ मासुहरू जस्तै सेकुवाहरू खान मन लाग्यो भनेपछि तपाईँले चाहिँ नि आफैले किन्नुपर्ने हुन्छ, केजीको हिसाबले हुने रहेछ होइन, आफै किन्ने आफै बनाउने होइन। तर हामीले चाहिँ त्यो गरेनौँ, हामीले चाहिँ चाउमिन अनि त्यसपछि त्यही मोमो अनि त्यसपछि त्यहाँको केही स्पेसल अब बदामहरू के के थियो अनि त्यस्तो चाहिँ खाइयो होइन। तर खासै त्यति महँगो पनि छैन guys. It's good to go to this place. एकदमै राम्रो समय छ अहिले होइन, वेदर पनि कन्डिसन पनि एकदमै राम्रो छ, पानी सानी परेको छैन। सो अहिले तपाईँ जाँदा हुन्छ होइन, पानी परेको बर्खायाममा नजानुहोस् त्यहाँ, किन त्यो भिड भइगयो भने पानी सानी परेर तपाईँको चाहिँ नि ल्यान्डस्लाइडहरू हुनसक्छ I guess है, मेरो विचारमा थाहा छैन, तर मैले तपाईँलाई भनिदिएको। अहिले चाहिँ एकदमै राम्रो समय छ, तपाईँ त्यहाँ जानुहोस् with your friends, with your फ्यामिलीसँग जान सक्नुहुन्छ। तर चाहिँ नि आफूसँग साधन भयो अझै राम्रो, साइक्लिङ पनि गर्न सक्नुहुन्छ त्यहाँ होइन। सो एकचोटि जानुहोस्, तपाईँलाई चाहिँ मनपर्छ भनेपछि प्लिज गर्छु भनेर कमेन्ट चाहिँ हानिदिनु होला। अब नेक्स्ट डेस्टिनी मेरो चाहिँ लेले हुनसक्छ अथवा चाहिँ नि चिसापानी। नेक्स्ट भिडियोमा त्यो ब्लग चाहिँ नि तपाईँलाई चाहिँ बनाएर देखाउने छु, because AJ channel love hiking and making a vlog and for you guys. Okay, take care, bye bye, see you again in next vlog.